र मलाई चाहिँ यो पैसाको विषयमा भन्नुपर्दा नि दाइ कस्तो लाग्छ भने नि, यो पैसा भन्ने कुरा चाहिँ खै के होला के यार है, यो कसले सुरुवात गर्यो होला, यसको अन्त्य कहिले होला होइन। हुन त यो सामान्यतया पैसा भनेको एउटा कागज हो होइन, त्यसको क्वालिटी मात्रै त हो नि होइन, हामीले यसो बाहिर हेर्दा। तर के हो भने त्यसको मूल्य, त्यसको महत्त्व होइन, त्यसको इम्पोर्टेन्स भन्ने त्यसको आफ्नै ठाउँमा छ नि त होइन। तर त्यो भएन भने निकै गाह्रो हुन्छ नि जीवन धान्नलाई, जीवन गुजारा गर्नलाई। एक दिन एउटा मान्छेलाई चाहिँ पुरै रिस उठेछ अरे कि, जति गर्दा पनि पैसा सेभिङ हुँदैन यार, के गर्ने कसो गर्ने, जति गर्दा पनि सेभिङ हुँदैन भएछ अरे। अनि त्यसपछि एक दिन चाहिँ पुरै पैसा उसको स्यालेरी आएको दिन चाहिँ उसले स्यालेरीले पनि लिएर आएछ अरे, अनि पुरै कागजलाई के पैसालाई चाहिँ पुरै फ्याँकिदिन्थ्यो भनेर कि। त मलाई जा अब कागजको पत्ता त होस् नि यार, त्यसले चाहिँ के चाहिँ भ्यालु छ र म यत्रो रात दिन यत्रोलाई चाहिँ म चाहिँ यो त हार्डवर्क गर्नु होइन, यतोसम्म चाहिँ म मेहनत गर्नु तँलाई पाउनुलाई चाहिँ त वास्तवमा यो त एउटा कागज त हो नि भनेर फालिदियो अरे क्या। र पैसालाई चाहिँ भन्यो अरे, हो म चाहिँ अब एउटा कागजको टुक्रा हो, तर हेर मनुष्य चाहिँ अहिलेसम्म मैले डस्टबिनको अनुहार देखेको छुइनँ, त्यो म महसुस गर्नु पाउनु छ मलाई डस्टबिन कस्तो हुन्छ, म फोहोरमा बस्न चाहन्छु, त्यो फोहोरमा चाहिँ मलाई बस्दा कस्तो अनुभूति हुन्छ त्यसो भनेको अरे। तर पैसा भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ्स हो होइन, जीवन गुजारा चाल्नुदेखि लिएर हरेक मान्छेको लेखी यो मनुष्य जगत, यो ब्रह्माण्डमा यो एउटा चलिआउने यो संस्कारमा नै यो मान्छेको जन्मदेखि मृत्यु पर्यन्तसम्म चाहिने भनेको यो पैसा हो होइन। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने नि, म जुन अहिले म यहाँ जापानमा आएँ, जापानमा आएर यसरी भोगेर होइन, यो पैसाको बारे यसो मैले महसुस गर्दा होइन, यो पैसा कोही लागि भनेर यत्रो घर परिवारदेखि लिएर होइन, आफ्नो फ्यामिली, आफ्नो इष्टमित्र, नातागोता, आफ्नो साथी सङ्गी सर्कलहरू सबैलाई भुलेर यत्रो टाढा आइएको छ है। आखिर के को लागि हो भने त्यो पैसै कमाउनु लागि हो नि त होइन। र पैसा कमाउनुपर्छ, पैसा कमाउनै भनेर आएको, पैसा चाहिँ कमाउनुपर्छ। र पैसा पनि नकमाउने पैसा कमाइन्छ, र सबैभन्दा गाह्रो चाहिँ पैसा कमाउनु होइन, सबैभन्दा गाह्रो चाहिँ पैसा बचाउनु गाह्रो रहेछ। अहिले आएर मैले एक्सपिरियन्स गर्दा होइन। र म के भन्न चाहन्छु भने नि, अब विशेष गरी यहाँ जापानमा आउने विद्यार्थी भाइ बहिनीहरूलाई पैसा कमाउनु गाह्रो छ होइन, त त्योभन्दा महागाह्रो पैसा बचाउनु छ होइन। थोपा थोपा मिलेर समुद्र बन्छ होइन, थोपा थोपा मिलेर समुद्र बन्छ। एकैचोटि धेरै धन त आर्जन गर्न सकिँदैन, एकैचोटि धेरै धन त पैसा, एकैचोटि धेरै पैसा त कमाउन सकिँदैन एकैचोटि भएकै, कि त्यस्तो अनैतिक कामहरू गर्नु पर्यो, कि त तस्करीतिर लाग्नु पर्यो होइन। त्यो भएर थोपा थोपा मिलेर समुद्र बन्छ होइन। एकैचोटि धेरै पैसा कमाउनु एकैचोटि सकिँदैन। आजको कमाइ आजै सक्ने र भोलिको लागि भोलिमा नै आशा गर्ने मान्छेले जीवनमा कहिले पनि प्रगति गर्न सक्दैन होइन। त्यो कुराहरू मैले महसुस गरेको छु, यहाँ आएर मैले महसुस गरेँ। आजको कमाइ आजै सक्ने र भोलिको लागि भोलिमा नै आशा भरोसा र भर पर्ने मान्छेले जीवनमा कहिले पनि प्रगति गर्न सक्दैन रहेछ भन्ने कुरा मैले महसुस गरेँ। थोपा थोपा मिलेर समुद्र बने जस्तै होइन, थोरै थोरै गरेर बचत पनि गर्ने हो। थोरै थोरै आजको कमाइबाट केही सर्टेन पर्सेन्ट सेभिङ गर्ने, अर्कोबाट अर्को महिनाबाट सर्टेन पर्सेन्ट सेभिङ गर्ने, त्यो गर्दै गर्दै गयो भने भविष्यमा अलि राम्रै हुन्छ। र विशेष गरी म जापानमा चाहिँ नेपालबाट आउने विद्यार्थी भाइ बहिनीहरूलाई म चाहिँ के चाहिँ सुझाव दिन्छु भने नि, यहाँ जापानमा पैसा कमाइ नहुने होइन, पैसा कमाइ हुन्छ, खटाइअनुसार खटाइ हुन्छ। उनीहरूलाई एउटा गएकोमा उनीहरूको स्कुलमा फी तिर्नुपर्ने उता अर्को टेन्सन हुन्छ होइन। त्यो सबैलाई सम्हालेर सँगालेर सबैलाई लैजाँदै गर्दा एउटा सर्टेन पर्सेन्ट आफू कमाइको एउटा सर्टेन पर्सेन्ट कति सकिन्छ, 5,000, 10,000, 20,000 होइन, 30,000, त्यो चाहिँ मन्थली तपाईँहरूले मन्थली सेभिङ गर्दै जानुभयो भने भोलि दिनमा एउटा आर्थिक रूपमा चाहिँ तपाईँलाई टेवा पुग्न सक्छ है, होइन। त्यसरी बचत गर्नुहोस्। तर बचत गर्ने भन्दैमा र पेटमा पुरै पटुकी कसेर होइन, नाक नै आङ्गो बनाएर होइन, आफ्नो धित नै मारेर, आफ्नो रहरहरू मारेर त्यसरी चाहिँ बचत गर्नु हुँदैन। सबैभन्दा पहिला आफ्नो रहरहरू पुरा गर्नुहोस्। र तपाईँको रहरहरू सबै एकैचोटि पुरा गर्ने होइन, बिस्तारै कुन चाहिँ क्याटेगोरीमा तपाईँको रहरहरू आउँछ होइन, त्यसलाई मध्यनजर गर्दै बिस्तारै बिस्तारै आफ्नो रहरहरू पुरा गर्नुहोस्, बिस्तारै बिस्तारै सेभिङ गर्नुहोस् होइन, बिस्तारै पैसा कमाउनुहोस्, खानेकुरा टाइममा खानुहोस् होइन, टाइममा सुत्नुहोस् होइन। सबैभन्दा पहिलो इम्पोर्टेन्ट थिङ्स भनेको चाहिँ आफ्नो हेल्थ हो। आफ्नो हेल्थ भयो भने होइन, तपाईँ काम गर्नुहुन्छ तर तपाईँ खानेकुरा खानुहुन्न होइन भने, तपाईँ खायो भने पो तपाईँ काम गर्नु सक्नुभयो त, तर खानेकुरै नै खानु भएन भने त होइन गाह्रो हुन्छ नि त। त्यही भएर खानेकुरा टाइममा खानु पऱ्यो, सबै कुरा टाइममा गर्नुहोस् होइन, काममा टाइममा पुग्ने, सबै कुरा इच एन्ड एभ्रिथिङहरू सबै कुरा टाइममा गर्नुहोस् होइन।